नेपाली कांग्रेसले 10 वर्षमा 20 वर्षमा नेपाललाई समृद्ध बनाउने भनेन, हामीले नेपाललाई समुन्नत बनाउने भनेर भन्यौँ। त्यो समुन्नत बनाउने र समृद्ध बनाउनेको फरक के हो? यसो आँखा चिम्म गरेर सोचौँ, अबको 20 वर्षपछि नेपाल अहिलेको भन्दा धेरै धनी भएको हुनसक्छ। धनी हुने कुराको मापन के हो? तपाईँ र मेरो खल्तीमा आम्दानी बढेको हुनसक्छ, बाटोघाटो चिल्ला भएका हुन सक्छन्, हाम्रो अझै एयरपोर्टहरू धेरै भएका हुन सक्छन्, देशको आय बढेको हुनसक्छ। त्यो चाहिन्छ कि चाहिँदैन? एकदमै चाहिन्छ। तर यो 15-20 वर्षमा नेपाल धनी हुँदै गर्दा नेपालको 16 लाख 18 लाख हामीले जुन मुस्लिमको सङ्ख्या भनेर भन्यौँ, यो समुदाय चाहिँ पछाडि परेर देश अगाडि बढ्यो भने त्यो के हुन्छ? त्यो समृद्धि भएको हुन्छ, तर समुन्नति हुँदैन। समुन्नति हुनको लागि अब 18-20 वर्षमा एउटा महिलाले के भन्न पाउनै पर्छ भने 2081 सालभन्दा 2090 सालमा महिलाको हक अधिकार बढ्यो भन्न पाउनुपर्छ, दलितको हक अधिकार बढ्यो भन्न पाउनुपर्छ, मुसलमानको समुदायले प्राप्त गर्ने हक अधिकार बढ्यो भन्न पाउनुपर्छ। त्यो पनि भन्न पायो र अनि सँगसँगै हाम्रो खल्तीको आय पनि बढ्यो भने मात्रै त्यसलाई हामी समुन्नत भएको भनेर भन्छौँ।